ओम शान्ति। आज 2081 माघ 27 गते आइतबार, तदनुसार 9 फरवरी 2025। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ। 18 जनवरी 2004। मुख्य पोइन्टमा छ, वर्ल्ड अथोरिटीका डाइरेक्ट बच्चा हौ। वर्ल्ड अथोरिटीका डाइरेक्ट बच्चा हौ। यो स्मृतिलाई इमर्ज राखेर, यो स्मृतिलाई इमर्ज राखेर सर्वशक्तिहरूलाई अर्डरले चलाऊ। सर्वशक्तिहरूलाई अर्डरले चलाऊ। आज चारैतिर स्नेहको लहरहरूमा सबै बच्चाहरू समाहित छन्। सबैको दिलमा विशेष ब्रह्मा बाबाको स्मृति इमर्ज छ। अमृत बेलादेखि लिएर साकार पालना लिएका रत्नहरू र साथमा अलौकिक पालना लिएका रत्नहरू दुवैको दिलको यादको माला बाप दादाको पासमा पुगेको छ। विशेष 18 जनवरीको दिन हैन, बाबा भन्नुहुन्छ चारैतर्फका बच्चाहरू स्नेहमा समेत छन्। कहीँ बच्चाहरू आदि रत्न छन् त कति बच्चाहरू हैन बाबा अव्यक्त भएपछि पालना लिएका बच्चाहरू छन्, तर सबैको दिलको प्यार बाबासम्म पुगेको छ। सबैको दिलमा बाप दादाको स्मृतिको तस्बिर देखिरहेको छ र बाबाको दिलमा सर्व बच्चाहरूको स्नेह भरिएको याद समाहित छ। सबैको दिलमा एउटै स्नेह भरिएको गीत बजिरहेको छ, मेरो बाबा, र बाबाको दिलमा यही गीत बजिरहेको छ, मेरा मिठा प्यारा बच्चाहरू। यो अटोमेटिकल गीत, अनहद गीत कति प्यारो छ। बाप दादाले चारैतिरका बच्चाहरूको स्नेह भरिएको स्मृतिको रिटर्नमा दिलैदेखि स्नेह भरिएको पदम गुणा आशीर्वाद दिइरहनु भएको छ। हैन, एकातर्फ बच्चाहरूले भनिरहेका छन् मेरो बाबा, अर्कोतर्फ फेरि बाबाले हैन मेरा प्यारा बच्चाहरू। यो दुवैतर्फको प्यार स्नेहको अनहद गीत चारैतर्फ फैलियो। बाबाले भन्नुहुन्छ मैले तिम्रो स्नेहको रिटर्न दिलदेखि नै पदम गुणा आशीर्वादको रूपमा दिइरहेको छु। बाप दादाले देखिरहनु भएको छ अहिले पनि देश वा विदेशमा बच्चाहरू स्नेहको सागरमा लवलीन छन्। यो स्मृति दिवस विशेष सबै बच्चाहरूप्रति समर्थ बनाउने दिवस हो। आजको दिन ब्रह्मा बाबाद्वारा बच्चाहरूको राज्य अभिषेकको दिन हो। ब्रह्मा बाबाले निमित्त बच्चाहरूलाई विश्व सेवाको जिम्मेवारीको ताज पहिराउनुभयो, स्वयं अननोन बन्नुभयो र बच्चाहरूलाई साकार स्वरूपमा निमित्त बनाउने स्मृतिको तिलक दिनुभयो। हैन, विशेष जनवरीको दिन ब्रह्मा बाबा गुप्त हुनुभयो। हैन, आफ्ना बच्चाहरूलाई यो विश्व सेवा गर्नेको जिम्मेवारीको ताज लगाएर निमित्त बनाएर हैन स्मृतिको तिलक दिनुभयो। आफू समान अव्यक्त फरिस्ता स्वरूपको प्रकाशको ताज पहिराउनुभयो। ब्रह्मा बाबा आफू अव्यक्त बनेर अनि बाँकी रहेको जिम्मेवारी बच्चाहरूको शिरमा हैन ताजको रूपमा पहिराउनुभयो।
स्वयं करावनहार बनेर बच्चाहरूलाई करणहार बनाउनुभयो। त्यसैले यस दिवसलाई स्मृति दिवस, सो समर्थ्य दिवस भनिन्छ। हैन, ब्रह्मा बाबाको अव्यक्त दिनलाई स्मृति दिवस, बाबाको एक एक कर्मलाई सम्झने दिन, बाबाले गरेको एउटा एउटा पुरुषार्थको गति अनि उहाँले दिएको प्यार पाल्नलाई सम्झने दिन, साथसाथै उहाँको यादमा शक्ति भर्ने दिन भनिन्छ। स्मृति सो समर्थ दिवस भनिन्छ। केवल स्मृति होइन, बच्चाहरूलाई वरदानमा स्मृतिको साथसाथै सर्व सामर्थ्यहरू पनि प्राप्त भएका छन्। बाप दादाले सबै बच्चाहरूलाई सर्व स्मृतिहरूको स्वरूपमा देखिरहनु भएको छ। मास्टर सर्वशक्तिमान स्वरूपमा देखिरहनु भएको छ। शक्तिमान होइन, सर्वशक्तिमान। यी सर्वशक्तिहरू बाबाद्वारा हरेक बच्चालाई वरदानमा मिलेका छन्। दिव्य जन्म लिने बित्तिकै बाप दादाले वरदान दिनुभयो, सर्वशक्तिमान भव। यो हरेक बच्चालाई जन्म दिवसको वरदान हो। यी प्राप्त शक्तिहरूलाई वरदानको रूपले कार्यमा लगाऊ। शक्तिहरू त हरेक बच्चालाई मिलेका छन्, तर कार्यमा लगाउनमा नम्बरवार छन्। अब बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई सर्वशक्तिहरू शिव बाबा, ब्रह्मा बाबा दुवै बाबाबाट वरदानको रूपमा मिलेको छ, तर कुन बच्चाले कसरी कार्यमा लगाउँछ यसमा नम्बर छ। हर शक्तिको वरदानलाई समय अनुसार अर्डर गर्न सक्छौ? यदि वरदाताको वरदानको स्मृति स्वरूप बनेर समय अनुसार कुनै पनि शक्तिलाई अर्डर गर्यौ भने हरेक शक्ति हाजिर हुनु नै छ। हैन, बाबुले भन्नुहुन्छ कुनै पनि शक्तिलाई तिमीले अर्डर गर्यौ वरदाताको रूपबाट वरदानलाई स्मृतिमा राखेर पाएका शक्तिहरूलाई अर्डर गर्यौ भने शक्तिहरू हाजिर हुनेछन्। वरदानको प्राप्तिले मालिकपनको स्मृति स्वरूपमा रहेर तिमीले अर्डर गर। हैन, यो वरदानमा मिलेका प्राप्तिहरू हुन्, यो सम्झ, अनि म यी सबै शक्तिहरूको मालिक हुँ, यो सम्झ अनि अर्डर गर। शक्ति समयमा कार्यमा नआउने यो हुनै सक्दैन, तर मालिक मास्टर सर्वशक्तिमानको स्मृतिको सिटमा सेट हौ। सिटमा सेट नभएमा कुनै अर्डर मानिँदैन। बच्चाहरूले भन्दछन्, बाबा हामीले जब हजुरलाई याद गर्छौँ तब हजुर हाजिर भइहाल्नुहुन्छ। प्रभु हजुर हाजिर हुनुहुन्छ, हजुर हाजिर हुन सक्नुहुन्छ भने शक्ति किन हाजिर हुँदैन? जब हामीले बाबालाई याद गर्छौँ, बाबा तुरुन्त हाम्रो अगाडि हाजिर हुनुहुन्छ। हैन, जब भगवानलाई हामीले दिलले याद गर्यौँ, भगवान हाजिर हुनुभयो भने तिम्रा शक्तिहरू तिमीले अर्डर गर्दा किन आउँदैनन्? हैन, केवल विधिपूर्वक मालिकपनको अथोरिटीले अर्डर गर। बाबा भन्नुहुन्छ विधि मिलाऊ। यदि विधि मिलेन भने मेहनत मात्रै हुन्छ, सफलता हुँदैन। तिमीले विधि मिलाऊ, मालिकपनको अथोरिटीले अर्डर गर। हैन, शक्तिहरूलाई अर्डरमा चलाउन, हैन, आफ्नो मन बुद्धिलाई अर्डरमा चलाउन बाबा भन्नुहुन्छ विधि मिलाऊ। हैन, यी सर्वशक्तिहरू सङ्गम युगका विशेष परमात्मा प्रपर्टी हुन्। प्रपर्टी कसको लागि हुन्छ? बच्चाहरूको लागि प्रपर्टी हुन्छ। त्यसैले अधिकारले स्मृति स्वरूपको सिटबाट अर्डर गर। हैन, यी सबै शक्तिहरू मेरो लागि हो, भगवानले मलाई वरदानको रूपमा दिनुभएको छ। हैन, यो अधिकारले। अनि बाबा भन्नुहुन्छ मालिकपनको स्मृतिबाट, अधिकारको स्मृतिबाट सिटमा अडिएर, सोमानमा अडिएर मन बुद्धिलाई पूर्ण रूपबाट एकाग्र गरेर आफ्ना शक्तिहरूलाई अर्डर गर। किन मेहनत गर्छौ? अर्डर गर। वर्ल्ड अलमाइटीका डाइरेक्ट बच्चा हौ, यो स्मृतिको नशा सदा इमर्ज रहोस्। म यो संसारको निर्माता हैन, यो संसारको मालिक परमात्माको सन्तान हुँ। त मैले अर्डर गरेपछि यी शक्तिहरू मान्नुपर्छ, यो सम्झ। आफ्नो स्वमानमा रह कि म कसको सन्तान हुँ, मेरो भित्र कति हैन एनर्जी छ, कति शक्ति छ, यसलाई याद गर पहिला। अनि आफ्नो त्यो स्वमानमा, स्वको सिटमा, स्वधर्ममा अडिएर शक्तिहरूलाई अर्डर गर, कार्यमा लगाऊ। बच्चाहरूले धेरै मेहनत गरेको देखेर बाबा भन्नुहुन्छ, बच्चे मेहनत धेरै किन गर्छौ, विधि मिलाऊ भन्नुहुन्छ। आफूलाई चेक गर, वर्ल्ड अलमाइटी अथोरिटीको अधिकारी आत्मा हुँ, यो स्मृति स्वतः नै रहन्छ वा कहिलेकाहीँ रहन्छ। आजकलको समयमा त अधिकार लिनैकै लागि झगडा हुन्छ र तिमीहरू सबैलाई परमात्मा अधिकार, परमात्मा अथोरिटी जन्मदेखि नै प्राप्त छ। त्यसैले आफ्नो अधिकारको सामर्थ्यमा रहने गर। स्वयं पनि समर्थ बन र सर्व आत्माहरूलाई पनि सामर्थ्य दिलाऊ। बाबा भन्नुहुन्छ आफू पनि शक्तिशाली बन र बाँकी सबै आत्माहरूलाई पनि शक्तिशाली बनाऊ। सर्व आत्माहरू यस समयमा सामर्थ्य अर्थात् शक्तिहरूको भिखारी छन्। तिम्रा जड चित्रहरूको अगाडि मागिरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, हे समर्थ आत्माहरू, सर्व आत्माहरूलाई शक्ति देऊ, सामर्थ्य देऊ। बाबा भन्नुहुन्छ, बच्चे तिम्रा जड मूर्तिको अगाडि भक्त आत्माहरू गएर आजसम्म पनि मागिरहेका छन्। तिमी आफ्नो सामर्थ्यमा अडिय, आफ्ना शक्तिहरूलाई कार्यमा लगाऊ र ती आत्माहरूलाई पनि शक्ति देऊ। यसको लागि हरेक बच्चाले केवल एउटा कुराको अटेन्सन राख्न आवश्यक छ, जुन बाप दादाले इसारा पनि दिनुभयो। बाप दादाले रिजल्टमा देख्नुभयो, मेजोरिटी बच्चाहरूको सङ्कल्प र समय व्यर्थ जान्छ। अब धेरैजसो बच्चाहरूको सङ्कल्प पनि व्यर्थ गइरहेको छ, समय पनि व्यर्थ गइरहेको छ। र सङ्कल्प र समय धेरै ठुला सम्पत्ति हुन्। जब सम्पत्ति नै खेर गयो भने शक्तिशाली कसरी बनिन्छ? जसरी बिजुलीको कनेक्सन यदि अलिकति पनि लुज भएमा वा लिक भएमा राम्ररी लाइट आउन सक्दैन, त्यसै गरी यो व्यर्थको लिकेजले समर्थ स्थितिलाई सदाकालको स्मृति बनाउन दिँदैन। त्यसैले वेस्टलाई वेस्टमा चेन्ज गर। खेर गइरहेको, व्यर्थमा खेर गइरहेको समय र सङ्कल्पलाई बेस्ट बनाऊ, सफल गर। जसले व्यर्थमा समय फेकेको छ, सङ्कल्पहरू व्यर्थ चलिरहेको छ, ऊ बच्चा सधैँभरि कमजोर हुन्छ। उसले दिन के सक्छ जोसँग छँदै छैन। त्यसैले हामीले जम्मा गर्ने नै समय र सङ्कल्पको बचतबाट हो, सफल गरेर हो। त्यसैले खेर गएको समय, खेर गइरहेको समय र सङ्कल्पलाई बेस्टमा चेन्ज गर। बचतको स्किम बनाऊ, पर्सेन्टेज निकाल, सारा दिनमा व्यर्थ कति भयो? अब विचार गर्नु, सारा दिनभरि व्यर्थ कति भयो? धेरै कि थोरै? कति बच्चाहरूको त पुराको पुरा दिन व्यर्थमा जान्छ, उसले केही गर्न सक्छ? धेरै बच्चाहरूको धेरै व्यर्थ गएको छ भन्नुहुन्छ बाबा। हैन, बेस्ट कति भयो, वेस्ट कति भयो, बेस्ट कति भयो, नराम्रोमा कति गयो व्यर्थमा, र राम्रो कार्य कति गर्यो, यो छुट्याएर हेर। यदि मानौ 40% वा 20% वेस्ट छ भने त्यसलाई बचाऊ। यस्तो नसम्झ अलिकति मात्र त वेस्ट गयो, थोरै त हो नि मैले गफ गरेर बसेको, थोरै समय त हो नि मैले हैन, ध्यान नदिएको यस्तो नभन। बाँकी सारा त दिन ठिक छ, तर यो वेस्टको बानी धेरै समयको बानी भएको कारणले लास्ट घडीमा धोका दिन सक्छ, नम्बरवार बनाइदिन्छ, नम्बर 1 बन्न दिँदैन। जस्तै ब्रह्मा बाबाले आदिमा आफ्नो चेकिङको कारणले दिनदिनै राति दरबार लगाउनुहुन्थ्यो। ब्रह्मा बाबाले आफ्नो सङ्कल्पलाई, समयलाई सफल कसरी गर्ने त भनेर हरेक दिन बेलुका निदाउनुभन्दा पहिला आफ्नो दरबार लगाउनुहुन्थ्यो, हैन। कसको दरबार? बच्चाहरूको होइन, आफ्नो कर्म इन्द्रियहरूको दरबार लगाउनुहुन्थ्यो, अर्डर चलाउनुहुन्थ्यो। हे मन मुख्यमन्त्री, मन के हो? मुख्यमन्त्री हो, हैन। यो तिम्रो चालचलन राम्रो छैन, हैन। ब्रह्मा बाबा साक्षी अवस्थामा रहेर आत्मा राजाको सिटमा राखेर मनलाई भन्नुहुन्थ्यो, हेर मन, तिमी आज दिनभरि त्यति राम्रोसँग चलेनौ। हामीले त्यसो गरेछौँ त? गरेछ? छैन। अनि मनले मान्दछ त? मनलाई जता जान्छौ जाऊ, जे गर्छौ गर, जे सोच्ने हो सोच, जता डुल्ने हो डुल भने छोडिदिने। अनि त्यो मनको आदत बनिसक्यो, घुम्न जाने, व्यर्थमा जाने, हैन, अनावश्यक कुरा सोचिरहने आदत बनिसक्यो। अनि बाबुलाई याद गर्ने बेलामा ए मन यता आऊ भनेपछि मनले के भन्छ? आउँदिन, म त घुम्नै जान्छु भन्दैन त? भन्छै भन्दैन, किनकि हामीले छोड्दैछौँ नि त, हैन। अब हामीलाई अमृत बेला योग गर्नु छ, हैन, नुमासाम योग गर्ने बेलामा, बिहानीको समयमा योग गर्ने बेलामा या दिनको समयमा पनि कर्म गर्दै गर्दा, हैन, बाबालाई सम्झन भन्यो भने मनले के भन्छ? सम्झिन्न, म त घुम्नै जान्छु भन्दैन त। अब दिनभरि हामी व्यर्थ कुरा गरेर बस्यौँ, अब बेलुकामा बाबालाई याद गर्न खोज्यौँ या अमृत बेला उठेर बाबालाई याद गर्न खोज्यौँ, मनले के भन्छ? हिजो त म घुम्न गएको थिएँ, आज त म बस्दिनँ भन्दैन। अनि योग लाग्यो त। जब समय अनि सङ्कल्प नै बचत भएन भने हामीले शक्ति जम्मा गर्न सक्यौँ? अनि शक्ति नै जम्मा गर्न सकेनौँ भने अरूलाई दिन सक्यौँ? सकेनौँ। त्यसैले ब्रह्मा बाबाले के गर्नुहुन्थ्यो त, हैन, हे मन मुख्यमन्त्री, यो तिम्रो चालचलन राम्रो छैन, अर्डरमा चल। बाबाले हरेक दिन बेलुका निदाउनुभन्दा पहिला आफ्नो कर्म इन्द्रियहरूलाई, कर्म इन्द्रिय भनेको त प्रजा हुन्, आत्मा राजा हो, मन मुख्यमन्त्री हो, हैन, बुद्धि संस्कार पनि मन्त्री हुन्, त्यसमा पनि मुख्यमन्त्री कुन हुन् त? मन हो। हैन, मन धेरै चञ्चल छ, हैन। अब त्यही मनलाई भन्नुहुन्थ्यो अर्डरमा चल, हे संस्कार अर्डरमा चल। अब यो विधि हो, विधि अपनायौँ भने सिद्धि मिल्छ, सफलता मिल्छ। हामीले विधि नै अपनाएनौँ भने कहिले पनि सफलता मिल्दैन, मेहनत मात्र हुन्छ, सफलता हुँदैन। त्यसैले शिव बाबा भन्नुहुन्छ, ब्रह्माले जसरी विधिवत आफ्ना संस्कारहरूलाई, हैन, कन्ट्रोलमा ल्याए, मनलाई अर्डरमा चलाए, बुद्धिलाई अर्डरमा चलाए, त्यसै गरी तिमीले पनि गर। हैन? अब ब्रह्मा बाबाले आफ्नो संस्कारलाई, हैन, हे संस्कार अर्डरमा चल, किन तलमाथि भयो, कारण बताऊ, निवारण गर। हरेक दिन अफिसियल दरबार लगाउनु भयो। हरेक दिन बाबाले बेलुकामा आफ्नो दिनचर्या हेर्नुभयो, हैन। त्यस्तै दिनदिनै आफ्नो स्वराज्य दरबार लगाऊ। धेरै बच्चाहरूले बाप दादासँग मिठा मिठा रुहरिहान गर्छन्, पर्सनल रुहरिहान गर्छन्, बताउनुहोस् भन्दछन्, हामीलाई आफ्नो भविष्यको चित्र बताउनुहोस्। जसरी शिव बाबाले ब्रह्मा बाबालाई सबैभन्दा पहिला चतुर्भुज विष्णुको साक्षात्कार गराएर लक्ष्य दिनुभयो नि, तिमी नै बन्ने हो, हैन। अब त्यस्तै बच्चाहरूले पनि शिव बाबालाई सोधेछन्, बाबा ब्रह्मा बाबालाई त हजुरले लक्ष्य दिनुभयो, चित्र देखाउनु भयो, हामीलाई पनि हाम्रो भविष्यको चित्र देखाउनुहोस् न, हामी भोलि के बन्छौँ, हैन, हामी के बन्दैछौँ। जस्तै आदि रत्नहरूलाई याद होला, जगदम्बा मासँग सबै बच्चाहरूले आफ्नो चित्र माग्दथे, मम्मा हजुरले हामीलाई चित्र दिनुहोस्, हामी कस्ता छौँ। बाप दादासँग पनि रुहरिहान गर्छन्, आफ्ना चित्र माग्छन्। तिमीहरूको पनि दिल हुन्छ होला, हामीलाई पनि चित्र मिले त राम्रो हुन्थ्यो। तर बाप दादा भन्नुहुन्छ, बाप दादाले हरेक बच्चालाई एउटा विचित्र दर्पण दिनुभएको छ। त्यो दर्पण कुन चाहिँ हो? वर्तमान समयमा तिमी स्वराज्य अधिकारी हौ नि, हौ स्वराज्य अधिकारी हौ, हैन। सबै बच्चाहरूले बाबासँग आफ्नो भविष्यको चित्र मागे। त्यसमा पनि धेरै बच्चाहरूले मम्मासँग गएर सोध्दथे कि मम्मा हाम्रो चित्र कस्तो छ, हामी भविष्यमा के भन्छौँ, आज कस्ता छौँ, हजुरले भनिदिनु न भन्न जान्थे। अब शिव बाबाले भन्नुहुन्छ, हैन, बाप दादा दुवैले भन्नुहुन्छ, मैले तिमीलाई दर्पण दिइसकेको छु, त्यसमा हेर, आफ्नो ऐना आफै हेर, ऐना हेर्न जान, हैन। अब ऐना सुल्टो गरेर हेर्नु पर्यो, उल्टो बनाएर हेऱ्यो भने त के पनि देखिन्न। तिमीलाई मैले दर्पण दिएको छु, त्यो दर्पण के हो त? स्वमाथि राज्य गर, हैन, स्वराज्य अधिकारी हौ, हौ भने हात उठाऊ, स्वराज्य अधिकारी हौ, राम्रो। कोही कोहीले उठाइरहेका छैनन्, थोरै थोरै छौ र राम्रो। सबै स्वराज्य अधिकारी हौ, बधाई छ। स्वराज्य अधिकारीको चार्ट तिम्रो लागि भविष्य पदको चेहरा देखाउने दर्पण हो। यदि आज तिम्रो आत्माले मन रूपी मुख्यमन्त्री सहित सबै कर्म इन्द्रियहरूमाथि राज्य गर्न सकेको छैन भने भोलिको लागि तिमी के हौ त? स्वराज्य अधिकारी नै तिम्रो ऐना हो, बुझ्नुभयो? आज बन्न सकेको छैनौ त भोलिको लागि पनि तयार छैन, बुझ्नुभयो? आज मन कन्ट्रोलमा छैन, आज कर्म इन्द्रियहरू कन्ट्रोलमा छैन, त्यस्तो आत्मा देवता बन्छ? बन्छ। अनि देखिएन त अनुहार, अनुहार देख्यो कि देखेन? अनि बाबालाई सोध्नु पर्यो त, जसको मन कन्ट्रोलमा छैन, बुद्धि कन्ट्रोलमा छैन, संस्कारहरू पुराना छन्, कन्ट्रोल गर्नु हुँदैन, हैन, कर्म इन्द्रियहरू कुनै पनि कन्ट्रोलमा छैन, अब त्यो भोलिको के हो त? जसको अलिअलि कन्ट्रोलमा छ, हैन, पर्सेन्टेज छ यसमा नि, हैन। अब यही सोलाई कन्ट्रोल गर्ने जो तरिका हो, सो राज्य अधिकारी बन्ने जो विधि हो, यो नै तिम्रो दर्पण हो। हेर आफूलाई भन्नुहुन्छ बाबाले। यो दर्पण सबैलाई मिलेको छ नि, क्लियर छ नि, कुनै यस्तो कालो दाग त लागेको छैन नि आफ्नो, हैन, दिलको दर्पणमा हेर त काला दाग छन् कि छैनन्? छ कि छैन? कतिवटा दाग छन्? शिवबाबालाई भन्नु त फटाफट मन मन कतिवटा दाग छ भित्र? कि पुरै कालो छ, अलिअलि गोरो छ, कि धेरै सफा छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ यस्तो कुनै कालो दाग त लागेको छैन नि, ठिक छ। कालो दाग लागेको हुँदैन, तर कहिलेकाहीँ जस्तै तातो पानी हुन्छ नि, त्यसबाट बाफ जस्तो ऐनामाथि आउँछ, जसरी कुहिरो लाग्छ नि त्यसै गरी ऐनामा यस्तो हुन्छ, जसले गर्दा ऐनाले क्लियर देखाउँदैन। नुहाउने बेलामा त सबैलाई अनुभव होला। त्यसै गरी यदि कुनै एउटा कर्म इन्द्रिय अहिलेसम्म पनि तिम्रो पुरा कन्ट्रोलमा छैन, छ कन्ट्रोलमा तर कहिलेकाहीँ छैन पनि, यदि मानौ कुनै कर्म इन्द्रिय, चाहे आँखा होस्, चाहे मुख होस्, चाहे कान होस्, चाहे पाउ होस्, हैन, पाउ पनि कहिलेकाहीँ नराम्रो सङ्गततर्फ जान्छ, अब आँखाले नराम्रो हेऱ्यो, नराम्रो मनले सोच्यो, आँखाले त्यसै अनुसार हेऱ्यो, मुखले त्यसै अनुसार बोल्यो, खायो, कानले नराम्रो शब्द सुन्यो, अब पाउ नराम्रो कर्म गर्ने सङ्गततर्फ गयो। बाबाको बच्चा, भगवानको बच्चा, दुनियाँमा समाजमा सबै मानिसहरूले यो भगवानको बच्चा हो भनेर हेर्छन्। ऊ बच्चा के गर्छ दिनभर? नराम्रो सङ्गतमा गयो। इज्जत कसको फ्याँक्यो? भगवानको। त्यसको भविष्य के होला? त्यही बाबाले हेर्नुहुन्छ, कहिलेकाहीँ तिम्रो पाउ नराम्रो सङ्गततर्फ जान्छ, जान्छ कि जाँदैन? होइन? त्यसैले पाउ पनि कन्ट्रोलमा भएन नि। अब मन कन्ट्रोल नभएपछि त अरू केही पनि कन्ट्रोल भएन। भयो? पहिला कन्ट्रोल हुनुपर्छ मन। यदि मन कन्ट्रोलमा छ भने कर्म इन्द्रियहरू सबै बिस्तारै आफसे आफ कन्ट्रोल हुन्छ, होइन? बाबुले हेर्नुभयो होइन, पाउ पनि त कन्ट्रोल भएन नि गलत सङ्गततर्फ गएपछि। सङ्गठनमा बसेर रामायण र भागवतको उल्टा कथाहरू सुन्छौ। सङ्गठनमा बसेर रामायण र भागवतको उल्टा कथाहरू सुन्छौ, सुल्टो होइन। अब धेरैजना एकै ठाउँमा बस्यो अनि कथा कस्तो सुन्यो? उल्टो। रामायण भागवत भन्नुभयो। जसरी रामायणमा भागवतमा लामा लामा कथा कहानीहरू छन् नि, त्यस्तै सङ्गठनमा बाबुको बच्चाहरू एकै ठाउँ बस्यो, कुरा कसको गर्यो? बुझ्नुभएको छ? बुझ्नुभएको छ? फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो, बस रामायण सुरु भयो, भागवत सुरु भयो भन्नुहुन्छ। त्यसैले कुनै पनि कर्म इन्द्रिय सङ्कल्प समयसहित यदि कन्ट्रोलमा छैन भने यसैबाट चेक गर। जब सो राज्यमा कन्ट्रोलिङ पावर छैन भने विश्वको राज्यमा के कन्ट्रोल गर्नेछौ? तिमीले आफ्नै मनलाई कन्ट्रोल गर्न सकेनौ भने तिमीले अरूलाई के गर्नेछौ? हैन, राजा कसरी बन्नेछौ? यहाँ त सबै एकुरेट हुन्छ, कन्ट्रोलिङ पावर, रुलिङ पावर सबै स्वतः नै सङ्गमयुगको पुरुषार्थको प्रारब्धको रूपमा हुन्छ। सङ्गमयुग अर्थात् वर्तमान समयमा यदि कन्ट्रोलिङ पावर, रुलिङ पावर कम छ भने पुरुषार्थ कम भएमा प्रारब्ध के हुनेछ? अब आज नै तिमीले कन्ट्रोल गर्न सके छैनौ, रुल गर्न सके छैनौ, चलाउन नि सके छैनौ, कन्ट्रोल गर्न नि सके छैनौ भने भविष्य के होला त? यही होइन तिम्रो लागि ऐना भन्नुहुन्छ। अब ब्रह्मा बाबा एक नम्बरको आत्मा हैन, उहाँको हैन सुरुदेखि अन्तसम्मकै पुरुषार्थ एक नम्बरको फर्स्ट। बाँकी अन्य बच्चाहरू त धेरै थरी थरीका छन्, छन् कि छैन? धेरै छन्, थरी थरीका छन्। त्यसैले बाबाले सबै बच्चाहरूलाई ऐना पक्राइदिनु भयो, ल हेर आफैलाई, हैन, बाँकी तिमी भविष्यमा यही बन्छौ भन्नु भएन, बुझ्नुभयो त? मम्मा बाबालाई तिमी यही बन्छौ भनेर बाबाले भन्नुभयो, फिक्स भन्नुभयो। बाँकी अन्य बच्चाहरूलाई ऐना पक्राइदिनु भयो, हेर अनुहार हिजो कस्तो थियो, आज कस्तो भयो, ज्ञान सुन्न आएको दिन कस्तो थियो, आजसम्म कति परिवर्तन भयो, झन् नराम्रो पो भयो कि धेरै नै राम्रो पो भयो कि अलिअलि राम्रो भयो कि, अब आफैलाई हेर्नु छ हैन। त्यसैले बाबाले हेर्नुहुन्छ आफ्नो दिल रूपी ऐनामा हेर, आज सोलाई कन्ट्रोल गर्न सकेनौ भने भोलिको लागि तिमी उच्च हुँदैनौ भन्नुभयो। हिसाब गर्नमा त होसियार छौ नि, हिसाब गर्न त सिपालु छौ नि, होसियार छौ नि। त्यसैले यो हैन, त्यसैले यो ऐनामा आफ्नो फेस हेर, आफ्नो अनुहार हेर। राजाको आउँछ, रोयल फ्यामिलीको आउँछ, रोयल प्रजाको आउँछ, साधारण प्रजाको आउँछ, कुन चाहिँ अनुहार आउँछ? अब हामीले बाबालाई याद गर्दा म भविष्यको के हुँ त हैन, यदि यो सङ्कल्पले हामीले बाबालाई याद गर्छौँ भने बाबा भन्नुहुन्छ तिमी स्वराज्य अधिकारी कति बनेका छौ, यसलाई हेर अनि कुन चाहिँ झलक तिम्रो अगाडि आउँछ आफै अनुभव गर। त्यसो भए मिल्यो चित्र, भेटाउनु भयो? भेटियो चित्र, भेटियो?
सतयुग जान योग्य छु? छ कि छैन? भन्न परेन, शिव बाबालाई भन्नु, अरूलाई भन्नु परेन, शिव बाबालाई भन्नु, आफ्नै मनलाई भन्नुहोस्, सतयुग जान योग्य छु? उत्तर दिनु शिव बाबालाई, हैन? बाबाले भन्नुहुन्छ देख्यौ आफ्नो अनुहार भन्नुहुन्छ। कुन चाहिँ अनुहार आउँछ? त्यसो भए मिल्यो चित्र। यो चित्रबाट चेक गर्नु, हरेक दिन चेक गर्नु, किनकि धेरै समयको पुरुषार्थबाट धेरै समयको राज्य भाग्यको प्राप्ति हुन्छ। यदि तिमीले सोच्यौ, अब बच्चाहरूले फेरि बहाना बनाउनु त एकदम एक नम्बरका छन् छैनन्? भगवानका बच्चा धेरै चलाक, एकपछि अर्को, अर्को पछि अर्को बहाना बनाई बनाई बाबालाई खुसी बनाउने, मिठा मिठा बहाना बनाएर शिव बाबालाई के गर्छन् त? गफ पनि मिठा मिठा गर्ने, बहाना पनि मिठा मिठा बनाउने, अनि शिव बाबालाई हो त नि भन्ने बनाइदिने। यति चलाक बच्चाहरू छन्। बाबा पनि बुझिहाल्नुहुन्छ यिनले के गर्दैछन् भनेर, होइन? त्यसैले बाबा भन्नुभयो, हेर होइन, अन्तमा बन्छु नभन। कतिले भन्छ नि अब अन्तिम समयमा त बनिहाल्छु नि, तर बाबा मान्नुहुन्न, बन्दैनौ तिमी, आज बन्दैनौ भने भोलि नि बन्दैनौ। आज तिमीले परिवर्तन गर्ने ठान्दैनौ भने आफूलाई भोलि पनि तिमी परिवर्तन हुँदैनौ भन्नुहुन्छ शिव बाबा। यदि भएछौ भने पनि फेरि बाबा अप्सन पनि दिनुहुन्छ, यदि कोही परिवर्तन भएछ भने पनि थोरै समयको परिवर्तनले थोरै समयको लागि मात्र प्राप्ति हुन्छ, हैन? धेरै समयको राज्य भाग्यको प्राप्ति हुन्छ। यदि तिमीले सोच्यौ अन्त्यको समयमा बेहदको वैराग्य त आइहाल्छ नि, तर अन्त समय आउँदा धेरै समय भयो वा थोरै समय भयो, धेरै समय त भनिँदैन नि। 21 जन्म पुरै राज्य अधिकारी बन, ठिकै छ, तख्तमा नबस, तर राज्य अधिकारी हौ। यो धेरै समयको पुरुषार्थको, धेरै समयको प्रारब्धको कनेक्सन छ, त्यसैले अलबेला नबन। अहिले त विनाशको डेट फिक्स नै भएको छैन, थाहा नै छैन, 8 वर्ष हुनेछ, 10 वर्ष हुनेछ, थाहा त छँदै छैन, आउने समयमा भइहाल्नेछ, होइन? यो त 2004 को मुरली हो। त्यति बेला पनि बच्चाहरू आलस्यको निन्द्रामा निदाइरहेको थिए, बाबा अहिले भर्खरै कहाँ विनाश हुन्छ र, अब कति वर्ष रहने हो, यति वर्ष भन्ने त थाहै छैन नि, होइन? अन्तमा त बनिहाल्छौँ नि, अन्तमा त यसै पनि सबैलाई वैराग्य आइहाल्छ नि, अनि त्यति बेला हामी बनिहाल्छौँ नि, यस्तो नभन। होइन? विश्वको अन्त्यकाल सोच्नुभन्दा पहिले आफ्नो जन्मको अन्त्यकाल सोच, होइन? यो संसार विनाश हुनुभन्दा पहिला नै तिम्रो शरीर छुट्यो भने के गर्छौ? किनकि शरीरको आयु कहिलेसम्म छ, हाम्रो शरीर कहिलेसम्म रहन्छ कसैलाई पनि थाहा छैन, अचानक जे पनि हुन सक्छ। त्यसैले विनाशमा त भइहाल्छौ नि भनेर नबस, अचानक शरीर छुट्यो भने। तिमीसँग डेट फिक्स छ, कोसँग थाहा छ र यो डेटमा मेरो मृत्यु हुनु छ, छ कसैसँग? म यो दिन शरीर छोड्छु भन्ने फिक्स छ र? जुन दिन नि त छोड्न सक्छौ नि, छोडिहाल्यौ भने अनि के गर्छौ नि? पुरुषार्थ त यत्तिकै अधुरो रह्यो, होइन? आफूलाई फेर्न त तिमी सक्दै सकेनौ, संस्कार त बन्दै बनेन, संस्कारै बनेन भने के लिएर जान्छौ नि भन्नुहुन्छ, होइन? छ कसैसँग? छैन नि। विश्वको अन्त्य त हुनु नै छ, समयमा हुने नै छ, तर पहिले आफ्नो अन्त्यकाल सोच र जगदम्बाको स्लोगन याद गर। के स्लोगन थियो? हर घडी आफ्नो अन्तिम घडी सम्झ। मम्माले पुरुषार्थ कसरी गर्ने भन्दा मम्माले भन्नुहुन्थ्यो आज मेरो अन्तिम दिन हो। हरेक दिनलाई मम्मा बिहान उठ्ने बित्तिकै आज मेरो अन्तिम दिन हो भन्ने सोच्नुहुन्थ्यो, बुझ्नुभयो? हर घडी अन्तिम घडी। अब आज नै मलाई छोडेर जानु छ भने अरू चिजमा केमा मन अल्झाउनु त? तर हामीले त्यसरी सोचेका हुन्छौँ? हुन्छौँ? हुँदैन। त्यही भएर अल्झेको अल्झै छ, होइन? मनलाई मुक्त बनाउनै सकेन, मनलाई उपराम बनाउनै सकेन, किनकि अब यति वर्षमा यो गर्छु, यति वर्षमा यो गर्छु, यति वर्षमा यो गर्छु, प्लानिङमै ऊ व्यस्त छ।
तर मम्माले आफूलाई हैन अव्यक्त बनाउनमा, सम्पन्न बनाउनमा के सोच्नुभयो? हर घडी अन्तिम घडी हो, हैन, हर घडी अन्तिम घडी हो। किनकि मर्ने समयमा भगवानलाई याद गर भन्छ नि संसारमा मानिसहरूले पनि। मर्ने कति बेला हो थाहा छैन, अनिश्चित छ, भनेपछि हर घडी याद गर। मम्माले यसरी अभ्यास गर्नुहुन्थ्यो कि जे हुनु छ अचानक हुनु छ, हैन, अचानक हुनु छ, डेट बताइएको हुँदैन, न विश्वको न तिम्रो अन्तिम घडीको, सबै अचानकको खेल हो। अब अचानक केही भयो भने शिव बाबालाई भन्ने ठाउँ छैन, छ? यति धेरै सम्झाउँदा हामीले याद नगर्ने, ध्यान नदिने, अचानक जीवनमा के भयो भने बाबा किन भयो भन्ने प्रश्न छ? छैन, हैन। त्यसैले दरबार लगाऊ हे राजाहरू, स्वराज्य अधिकारी राजाहरू, आफ्नो दरबार लगाऊ, अर्डरमा चलाऊ, किनकि भविष्यको गायन छ, ल एन्ड अर्डर हुनेछ, स्वतः नै हुनेछ। लभ र ल दुवैको ब्यालेन्स हुन्छ, नेचुरल हुनेछ। राजाले कुनै ल पास गर्ने छैन, यो ल हो भनेर, जसरी आजकल ल बनाइरहन्छन्। आजकल त पुलिसवालाले पनि ल लगाइदिन्छन्, तर त्यहाँ नेचुरल लभ र लको ब्यालेन्स हुनेछ, हैन। सतयुग भनेको नियम र कानुन दुवैको ब्यालेन्स हुन्छ, मर्यादा, त्यहाँ कानुन पनि भनिँदैन, मर्यादा। हर आत्मा मर्यादित हुन्छ, हर आत्मा हैन प्रेम स्वरूपमा हुन्छ, हरेक आत्मा मर्यादित हुन्छ, त्यहाँ ब्यालेन्स हुन्छ। अब त्यो ब्यालेन्सको संस्कार आज बनाउने हो, त्यो सन्तुलन आज बनाउने हो तिमीले, हैन। सङ्गम युग भनेको पहिलो एक नम्बरको जन्म हो। यही एक नम्बरको जन्मलाई तिमीले राम्रोसँग चलाएको छैनौ भने अरू जन्म कस्तो हुन्छ त, आफै विचार गर। आज नै तिमीले संस्कार बनाउने हो, देवताको दिव्य संस्कारहरू आज तिमीले बनाउने हो भन्नुहुन्छ बाबा। संस्कार बनेछ त? देवताको जस्तो बोल्ने, खाने, हिँड्ने, डुल्ने, सोच्ने, समझ्ने छ? अनि अरू मानिसलाई हामी देवता बन्ने पढाइ पढ्छौँ भन्दा विश्वास गर्छन्? त्यही त हो नि कारण। न बोल्ने तरिका छ, न खाने तरिका, न सोच्ने तरिका, न हिँडडुल गर्ने तरिका, आँखाले के हेरिरहेछ, मुखले के बोलिरहेछ, मनले के सोचिरहेछ, बुद्धि कता गइरहेछ, संस्कार पुरानै शूद्र कुलका संस्कार आउँछन् कि आउँदैनन्? अनि बच्चाहरूले बाबालाई भने बाबा फोटो देखाइदिनुहोस्, बाबा भन्नुहुन्छ ल हेर यही हो तिम्रो फोटो, बुझ्नुभयो? हैन, आफ्नै अनुहार हेर, तिमी आजसम्म कस्तो बन्यौ, के के गर्दैछौ, तिम्रो मन कता गएको छ, हैन, कति समय खेर गयो, कति सङ्कल्प खेर गए, यसलाई हेर, दिनभर के के गर्छौ यसलाई हेर, बेलुका निदाउनुभन्दा पहिला आफ्नो दरबार लगाऊ, आफैलाई हेर, आफैलाई परिवर्तन गर भन्नुहुन्छ। त्यसैले अब अलमाइटी अथोरिटीको सिटमा सेट हौ, तब यी कर्म इन्द्रियहरू, शक्तिहरू, गुणहरूले सबै तिम्रो अगाडि जी हजुर जी हजुर गर्नेछ। अब आफ्नो अथोरिटीमा सिट हौ, हैन, अनि मात्र ती दिव्य ऊर्जाहरूले, ती शक्तिहरूले तिम्रो अगाडि आएर जी हजुर, हजुरलाई कसरी सहयोग गरौँ भन्दै आउनेछ, हैन, धोका दिने छैनन्। जी हजुर, त्यसो भए अब के गर्नेछौ? अर्को स्मृति दिवसमा कुन समारोह मनाउनेछौ? यो हरेक जोनले त समारोह मनाउँदछन् नि, सम्मान समारोह पनि धेरै मनायौ। अब सदा हरेक सङ्कल्प र समयको सफलताको सेरेमनी मनाऊ, यो समारोह मनाऊ। वेस्ट खतम, किनकि तिम्रो अवस्था सफलता मूर्त बनेपछि आत्माहरूलाई तृप्तिको सफलता प्राप्त हुनेछ। निराशाबाट चारैतिर शुभ आशाहरूको दीप बल्नेछ। कुनै पनि सफलता हुँदा दीपक त बाल्छौ नि, अब विश्वमा आशाहरूको दीपक बाल। हरेक आत्माभित्र कुनै न कुनै निराशा छ नै, निराशाहरूको कारणले परेशान छन्, टेन्सनमा छन्। त्यसैले हे अविनाशी दीपकहरू, शिव बाबा भन्नुहुन्छ हे अविनाशी दीपकहरू, तिमी संसारका मानिसहरूको लागि एउटा आशाको दीपक बन।
तिमी यस्तो उज्यालो बन कि तिमीले सबैलाई बाटो देखाउन सक, हैन। अब आत्मा जति बेला पनि उज्यालो अवस्थामा प्रज्वलित भइरहेको छ, आत्मस्मृतिमा हामी छौँ, आत्माको दीपक जागिरहेको छ भने त्यो प्रकाश उनीहरूले पनि अनुभव गर्नेछन्, हैन। अब आशाका दीपकहरूको दिवाली मनाऊ, पहिले स्व अनि सर्व, पहिला आफ्नो, पहिला आफ्नै अँध्यारो त मेटाऊ। अब आत्मा दीपक बलेन, निभिरह्यो भने अँध्यारोको अँध्यारै भयो। आफै अँध्यारोमा रहनेले अरूलाई उज्यालो कसरी देला? पहिला आफू त उज्यालोमा बस, आत्मस्मृतिमा बस, स्वमानमा टिक भन्नुहुन्छ बाबा, हैन। सुन्यौ? बाँकी बाप दादा बच्चाहरूको स्नेह देखेर खुसी हुनुहुन्छ, हैन। बाबाले सम्झाउनु भयो, फेरि के भन्नुभयो, बच्चे तिमीले मलाई प्यार गर्छौ, स्नेह गर्छौ, त्यो त ठिक छ, तर स्नेहले मात्र त पुगेन नि, शक्ति पनि त हुनु पर्यो नि, हैन। स्नेहको सब्जेक्टमा पर्सेन्टेज राम्रो छ। तिमी यति मेहनत गरेर यहाँ किन पुगेका छौ? तिमीलाई कसले ल्यायो? ट्रेनले ल्यायो, प्लेनले ल्यायो वा स्नेहले ल्यायो? स्नेहको प्लेनमा पुगेका छौ, त्यसैले स्नेहमा त पास छौ। अब अलमाइटी अथोरिटीमा मास्टर बन, यसमा पास हुनु, तब यो प्रकृति, यो माया, यो संस्कार सबै तिम्रा दासी बन्नेछन्, हैन। बाबा भन्नुहुन्छ प्यारमा त तिमी पास छौ, तर शक्तिशाली बन, आफूलाई मास्टर सर्वशक्तिमान बनाऊ, तब मायाले, प्रकृतिले तिम्रा संस्कारहरू तिम्रा नै दासी बन्नेछन्, तिम्रो कमजोर पक्ष नै बलियो बन्नेछ, हैन। हरेक घडीले प्रतीक्षा गर्नेछन्। मालिकहरूको के अर्डर छ? ब्रह्मा बाबाले पनि मालिक बनेर भित्र भित्र यस्तो सूक्ष्म पुरुषार्थ गर्नुभयो जुन तिमीलाई थाहा भयो। ब्रह्मा बाबाले एक्लै एक्लै भित्र भित्र एकदमै आफूलाई ध्यान दिने पुरुषार्थ गर्नुभयो। जब ब्रह्मा बाबाको पुरुषार्थ धेरै नै अगाडि गइसक्यो, तब अन्य सबै बच्चाहरूलाई थाहा भयो बाबाले यो गर्दै हुनुहुन्छ, हैन। कोही बच्चा बाबाको अगाडि जान्थ्यो धेरै प्रश्नहरू लिएर, बाबाको अगाडि गएपछि ऊ शान्त हुन्थ्यो, उसले अनुभव गर्थ्यो कि सबै प्रश्नको उत्तर मिल्यो। बुझ्नुभयो? ब्रह्मा बाबाले एक सेकेन्ड सेकेन्डलाई ध्यान दिएर पुरुषार्थ गर्नुभयो। अब हामी के गर्दैछौँ? म के गर्दैछु भन्नु है, म के गर्दैछु, मेरो मन कता गएको छ, समय कता गएको छ, हैन। संस्कार बनेका छन् कि छैनन्? अब संस्कार नै बने छैन भने सम्पत्ति नै कमाएन, सम्पत्ति नकमाएको त गरिबको गरिबै त भयो नि। त्यो एउटा नयाँ संस्कार बनाउनु र त्यसैलाई लिएर जाने हो। आजै बन, अहिले नै अभ्यास गर, भित्रभित्र एक्लै एक्लै हैन पुरुषार्थ गर भन्नुहुन्छ बाबा। सम्पन्न कसरी बन्नुभयो? पन्छी उड्यो, पिंजडा खुल्यो। साकार दुनियाँको हिसाब किताबको साकारको तनको पिंजडा खुल्यो, पन्छी उड्यो। सब कर्मको हिसाब किताबलाई चुक्ता गरेर आत्मामा पुरा पुरा दिव्य संस्कारहरू भरेर, शक्तिहरू भरेर बाबा अव्यक्त बन्नुभयो। अहिले ब्रह्मा बाबा पनि दिलदेखि प्रेमले बच्चाहरूलाई चाँडै आऊ, चाँडै आऊ, अब आऊ, अब आऊ यो आह्वान गरिरहनु भएको छ। वतनमा हैन बाबा बसेर बच्चे चाँडै गर, चाँडै गर, छिटो आऊ, अब समय भयो आउनेको, आफूलाई बनाऊ, ध्यान देऊ भनिरहनु भएको छ। बाबाको आवाज सुन भन्नुहुन्छ शिव बाबा। ब्रह्मा बाबा तिमीलाई पर्खेर बसिरहेका छन्, तिमी पनि बन भन्नुहुन्छ। कसले? शिव बाबाले, हैन। पंख त मिलिसकेको छ नि, बस सबैले एक सेकेन्डमा आफ्नो आफ्नो दिलमा यो ड्रिल गर, अहिले भर्खरै गर, हैन। सबै सङ्कल्प समाप्त गर, यही ड्रिल गर। ओ बाबा, मिठा बाबा, प्यारा बाबा, म हजुर समान अव्यक्त रूपधारी बनि नै हाल्छु, हैन। यसरी ड्रिल गर, बाबा म हजुर जस्तो बन्नु नै छ, हैन भनेर अभ्यास गरिहाल। हामीले यो कलियुगी दुनियाँमा जम्मा गर्ने सोच्ने नै होइन, जे छ त्यसलाई छोड्नेको अभ्यास गर्ने हो। भित्रभित्र जे छ त्यसलाई छोड।
तर के गर्छन् बच्चाहरू? बाबा मलाई यो चाहिएछ, यो चाहिएछ, यो चाहिए भनेछ, त्यसैमा भुलेछ। अब उसले कसरी पुरुषार्थ गर्यो होला त? हैन, बाटो छ छोड्नेको, बच्चाहरू छन् माग्नेतिर, मिल्यो? त्यो त उल्टो भएन, हैन? बाबा म हजुर जस्तै बन्नु छ, मलाई अव्यक्त बन्नु छ, हजुर जस्तै सम्पन्न बन्नु छ, हैन? जति हामी छोड्छौँ त्यति हामी लिन्छौँ, किनकि ठाउँ खाली हुन्छ नि त। यो पुरानो दुनियाँको जति पनि चिजबिज छ, हैन, नाम सम्मान पद पोजिसन आशा इच्छा अपेक्षा, हैन, आश भरोसा जो पनि व्यक्तिहरूप्रति छ, यो सबै छोड्दै गएपछि उता भर्दै जान सकियो। एकातिर छोड्ने अर्कोतिर भर्ने, दुई पक्ष छ नि त, हैन? अब ब्रह्मा बाबाले पनि त्यही गर्नुभयो, आफ्नो एउटा एउटा सङ्कल्पलाई एक एक सेकेन्डलाई ध्यान दिँदै दिँदै आफूलाई भर्नुभयो। हामीले पनि त्यही गर्नु छ, बाटो त एउटै हो, शिव बाबाले सबैलाई दिएको शिक्षा त एउटै हो, विधि त एउटै हो। त्यसैले बाबा भन्नुहुन्छ ड्रिल गरिहाल भन्नुभयो शिव बाबाले। अच्छा, चारैतिरका स्नेही सो समर्थ बच्चाहरूलाई, चारैतिरका स्वराज्य अधिकारी सो विश्व राज्य अधिकारी बच्चाहरूलाई, चारैतिरका मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने तीव्र पुरुषार्थी बच्चाहरूलाई, सदा मालिक बनेर प्रकृतिलाई, संस्कारलाई, शक्तिहरूलाई, गुणहरूलाई अर्डर गर्ने विश्व राज्य अधिकारी बच्चाहरूलाई, बाबा समान सम्पूर्णतालाई, सम्पन्नतालाई नजिक ल्याउने देश विदेशका हरेक स्थानका कुना कुनाका बच्चाहरूलाई समर्थ दिवसको बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अहिले भर्खरै बाप दादालाई विशेषको याद आइरहेको छ। जनक बच्ची खास सन्देश पठाएकी थिइन्, म सभामा हाजिर अवश्य हुनेछु। त्यसैले चाहे लन्डन, चाहे अमेरिका, चाहे अस्ट्रेलिया, चाहे अफ्रिका, चाहे एसिया र सर्व भारतका हरेक देशका बच्चाहरूलाई एक एकलाई नाम र विशेषतासहित याद प्यार। तिमीलाई त सन्मुख याद प्यार मिलिरहेको छ नि। अच्छा, आज मधुबन निवासीहरूलाई पनि याद गर्नुभयो। यिनीहरू अगाडि अगाडि बस्दछन् नि, हात उठाऊ मधुबन निवासीहरूले। मधुबनका सबै भुजाहरू मधुबनवालाहरूलाई विशेष त्यागको भाग्य सूक्ष्ममा त प्राप्त हुन्छ, किनकि रहन्छन् पाण्डव भवनमा, मधुबनमा, शान्तिवनमा, तर मिल्नेहरूलाई चान्स मिल्छ। मधुबनकाले साक्षी भएर हेरिरहन्छन्। हर दिलमा सदा मधुबन निवासीहरू याद हुन्छन्। अब मधुबनबाट वेस्टको नाम निशान समाप्त होस्। सेवामा, स्थितिमा, सबैमा महान। बाबा विशेष मधुबन निवासी बच्चाहरूलाई भन्नुहुन्छ, तिमी व्यर्थबाट मुक्त बन, हैन, चाहे सेवामा चाहे स्थितिमा, हैन, हरेक पक्षबाट श्रेष्ठ बन। ठिक छ नि? मधुबन निवासीहरूलाई बिर्सिनुहुन्न, तर मधुबनलाई त्यागको चान्स दिनुहुन्छ। अच्छा, आजको वरदानमा छ मस्तकद्वारा सन्तुष्टताको चमकको झलक देखाउने। मस्तकद्वारा सन्तुष्टताको चमकको झलक देखाउने साक्षात्कार मूर्त बाबा, साक्षात्कार मूर्त बाबा। विस्तारमा छ, जो सदा सन्तुष्ट रहन्छन् उनीहरूको मस्तकबाट सन्तुष्टताको झलक सदा चम्किरहन्छ। यदि उनीहरूलाई कुनै पनि उदास आत्माले देख्यो भने ऊ पनि खुसी भइहाल्छ, उसको उदासी मेटिन्छ। जोसँग सन्तुष्टताको खुसीको खजाना छ उनीहरूको पछाडि स्वतः नै सबै आकर्षित हुन्छन्। उनीहरूको खुसीको चेहराले चैतन्य बोर्ड बनाइदिन्छ, जुन अनेक आत्माहरूलाई बनाउने परिचय दिन्छ। त्यसैले यस्तो सन्तुष्ट रहने र सबैलाई सन्तुष्ट पार्ने सन्तुष्ट मणि बन, जसबाट अनेकौंलाई साक्षात्कार होस्। हैन, जब हामी भित्रबाट सन्तुष्ट हुन्छौँ तब मस्तकबाट थाहा लाग्छ कि यो आत्मा सन्तुष्ट छ।
र सन्तुष्ट आत्मासँग जो खुसीको सम्पत्ति छ, सन्तुष्ट आत्मा कस्तो हुन्छ? खुस हुन्छ, उसँग खुसीको सम्पत्ति हुन्छ र त्यो देखेर सबै आकर्षित हुन्छन्। भित्रबाट शक्तिशाली सन्तुष्ट आत्मा एउटा बोर्ड जस्तै हुन्छ। जसरी बोर्ड देखेपछि हैन सबै थाहा हुन्छ नि यो कुन स्थान हो, बोर्डमा लेखेको पढेर मानिसले थाहा पाउँछ नि यो के हो। त्यस्तै बाबा भन्नुहुन्छ, यदि तिमी सन्तुष्ट छौ, तिम्रो चेहरामा खुसी छ भने आत्माहरू स्वतः आकर्षित हुन्छन्। त्यसैले सन्तुष्ट तब रहन सक्छौँ जब भित्रबाट हामी सम्पन्न हुन्छौँ। सम्पन्न नहुने आत्मा सन्तुष्ट रहन सक्दैन, किनकि उसको भित्र खालीपन हुन्छ हैन। जो भित्रबाट भरिँदै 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 गएको छ आत्मा हैन, प्रकाश स्वरूप भइरहेको छ, शक्ति स्वरूप भइरहेको छ, आत्मा भित्रदेखि शान्त छ हैन, शक्तिशाली छ, पवित्र छ भने बाहिरबाट त चमक देखिने भयो। स्लोगन, चोट लगाउनेको काम हो चोट लगाउनु, चोट लगाउनेको काम हो चोट लगाउनु र तिम्रो काम हो आफूलाई बचाउनु। हामीले हर क्षणमा हैन आफूलाई सुरक्षा गर्न जान्नुपर्छ। आफ्नो मन, बुद्धि, संस्कारलाई बचाऊ, फस्न नदेऊ, अल्झिन नदेऊ भन्नुहुन्छ बाबा हैन। अर्को व्यक्तिले के गर्यो, तिमीलाई के भन्यो, त्यो छोडा, उसको कामै त्यही हो। समय, परिस्थिति, व्यक्ति यसले के भयो भन्नेतिर नजाऊ, तर म कति सुरक्षित रहेँ यतातिर जाऊ। तिम्रो काम हो आफूलाई बचाउनु। मुख्य पोइन्टमा थियो, वर्ल्ड अथोरिटीका डाइरेक्ट बच्चा हौ, यो स्मृतिलाई इमर्ज राखेर सर्वशक्तिहरूलाई अर्डरले चलाऊ। आजको अव्यक्त इसारामा छ, जसरी नरिवल फोरेर उद्घाटन गर्छौ, रिबन काटेर उद्घाटन गर्छौ, त्यसरी नै एक मत, एक बल, एक भरोसा र एकताको रिबन काट र फेरि सबैको सन्तुष्टता प्रसन्नताको नरिवल फोर, यो पानी धरतीमा राख अनि हेर कति सफलता हुन्छ। अच्छा, ओम शान्ति।